समितिहरूका बैठकहरूमा हाम्रो भूमिका एब्सेन्ट होइन, एब्सेन्ट कारण चाहिन्छ। र मान्यजीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा प्रमुख सचेतक र सचेतकलाई स्पष्ट जानकारी हुनुपर्दछ। मान्यहरू कहाँ हुनुहुन्छ, बिना इजाजत विदेश जाने गरिएको छ भने त्यो बन्द गरिदिउँ। बिना इजाजत विदेश गयो भने त्यसले सन्देह पैदा गर्छ, कसको निमन्त्रणामा। हाम्रै पनि साथीहरू, अरू पार्टीका पनि साथीहरू बिना कसुर पनि, बिना दोष पनि अरूको फसाइमा फसेर कोही रेड पासपोर्ट काण्डमा परेका छन्, अर्कोपल्ट उम्मेदवारी पाएका छैनन्, त्यस्तो भएको छ, कारबाहीमा पर्नु परेको छ। त्यसकारण यस्ता कुराहरूमा पार्टीलाई इन्फर्म गर्यो भने पार्टीले बचाउँछ, जोगाउँछ। गल्ती हुनबाटै जोगाएपछि सबै कुरा टुङ्गिन्छ। पार्टीलाई जानकारी नगराइकन क्रियाकलाप गर्न खोजियो भने अनेक ठग धूर्तहरूका फेला परिन्छ। आज सहकारीका नाममा ठगीहरू, ठगहरू तपाईँ हामीले देखेका छौँ, अरबौँका ठग। त्यसकारण ठगहरू पनि छन्, त्यो कुरा ख्यालमा राख्नुपर्छ। म सबै कुरा बुझिहाल्छु भन्ने होइन, नबुझि नै सकिन्छ। त्यसकारण दलका कमसेकम प्रमुख सचेतक उहाँहरूलाई जानकारी गराउनुपर्छ, यस्तो निम्त आएको छ।